आमा अग्निकुमारी मिडिया, हाम्रो फुर्सदको साथी।
बा बा, अनि यो बुढा त मान्छे हुन् कि अजिङ्गर हुन्? उठ्दैन नि त। कुम्भकर्ण बा।
के कस्तो मेरो डिस्टर्ब। गर्मी महिना लामखुट्टेले दुःख दिन्छ भने जाडो महिना दुई खोटे मरले दुःख दिए। कति मिठो सपना देखेर हिरोइनलाई चट्ट अँगालो हाल्न मात्रै लागेको थिएँ, मरले बा भनेर के
मैले अँगालो हाल्नु नि त बा।
तँलाई अँगालो हाल्ने मैले? कस्तो कस्तो हिरोइनहरूले ल ल न मसँग अँगालो मार्नुहोस् भन्दा त हालेको छैन, मरले अँगालो मार्ने रे।
ए बा, मेरा बा
मिच मिच
कहाँ कहाँ मिचम बा?
घाँटी एउटा नमिच, अन्त जहाँ मन लाग्छ मिच।
बा विदेश जाम कि भनेको, यहाँ बसेर त खोइ केही नहोला जस्तो छ।
जा जा, बरु कहाँ जान्छस्?
अब गइसकेपछि सानातिना देशमा के जानु भनेर म त अमेरिका जाम कि भनेर सोचेको छु क्या बा मैले त।
अमेरिका जा नि त। अहिले संसारमा सबभन्दा जान सजिलो देश भनेको अमेरिका हो। त्यहाँ कलङ्कीमा जाने, नाइट बस चढ्ने, भोलि बिहान त ठ्याक्क न्युयोर्कमा जा।
ए अच्छा,
सजिलो छ अमेरिका जान, थोरै पैसाले पुग्छ अनि भिसा सजिलै दिन्छ। अमेरिका जाने जा।
साउदी भयो नि जान्छु नि त बा। बरु त साउदी जाँदा जाँदा के कति लाम्ने रहेछ।
साउदी जाँदा अब तँलाई के लाउनु पऱ्यो र? तँ यो सुरुवाल लाउँछस् त्यही लगाएर जा। यो कमिज सुरुवाल, यो टोपी, यो चस्मा चाहिँ नछोड, यो तेरो पहिचान भनेकै चस्मा हो, त्यो चाहिँ लगाएर जा। टोपी चाहिँ नला, त्यहाँ गर्मी हुन्छ, टोपी नला, पाइस् भने एउटा माला चाहिँ लगाएर जा।
ए बा नजिस्किनु न, ए मान्छेलाई कति पिर पऱ्यो, जिस्क्या जिस्क्या अर्धा रचान।
तँसँग जिस्किनु परिरहेको छु मलाई? उहाँ दिपाश्रीले ल न मसँग जिस्किनुहोस् भन्दा त जिस्किन पाएको छैन।
राम्रो कमाइ हुन्छ अरे क्या बा विदेशमा, त्यही भएर म त जान्छु। मेरा साथीहरू गएर कति सानो साना मान्छे पनि कस्ता कस्ता मोटा मोटा भएर आएछन्, म त जान्छु नि बा साउदी।
यहीँ नेपालमै केही गर्न, यहीँ राम्रो कमाइ हुन्छ। ल यसो गर, यो मेरो मुन्द्रेले कार्यक्रम गर्छु भन्यो, दिएँ है, 5 पैसो भाडा भने दिँदैन। अब यत्रो बत्ती कि मैले लाइन चोरेर बाले बत्ती हो यो, न बत्तीको पैसा तिर्छ न कोठाको पैसा तिर्छ। अब यही तालो नि म त्यसलाई यहाँ के पनि गर्दिनँ, तैँले बरु मेरो सेवा गरेका छस्, मिच न मिच है। बरु अब यसो गर, यो मुन्द्रेको कमेडी क्लब बन्द गरेर लट्टेको कमेडी क्लब भनेर चला, ल म सहयोग गर्छु।
आहा मेरा बा, आहा
छि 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 छि, उज्जा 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 उज्जा।
आहा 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 आहा। दिदी नमस्कार।
भाग्यमानी भएस्।
आज त कस्तो खसीको मासु झुन्डाएर आउनुभएको छ हजुरले त।
मासु नखाएको धेरै दिन भयो होला, त्यही भएर खसीको मासु झुन्डेको देखिस्। खान्छस् त लेग पिस?
बो फराइ गरेर खाना पाएको।
फ्राई गरेर रे तँलाई नै फ्राई गरिदिन्छु अहिले म।
ए मर लट्टे, तँलाई किन फ्राई नै खानु पर्यो? हँ, जहाँ हेऱ्यो मासु मासु छ, बोसै बोसो छ, फ्राई गरे नि हुन्छ, झोल हाले पनि हुन्छ, उसिनेर खाए पनि हुन्छ, तँलाई किन फ्राई नै खानु पर्यो?
ठुलो बुवा मुख सम्हालेर बोल्नुहोस्, यहाँ महिलालाई जे पाए त्यही भन्ने होइन, सारा महिलाले हेरिरहनु भएको छ।
मैले के भनिनँ महिलालाई? मैले महिलाको बारेमा एक शब्द नि केही बोलेको छैन, मैले त मासुको थुप्रोको बारेमा पो भनेको त।
ए ए चुप, मुन्द्रे खै मुन्द्रे, मुन्द्रो
आज मुद्रा सुन्द्रै आउँदैनन्।
मुन्द्रालाई पनि पट्याए केटीले।
दिदीको पटाउने मात्रै ध्यान छ, कहिले आफूले पटाउन सक्नु होइन।
नगर त जा।
के हुँदो रहेछ भन्नु नि दिदी, मुन्द्रे साहु आज मुन्द्रे साहु आउँदैन बिजोग रहेछ। कहिले जुत्ता मात्रै आउँदो रहेछ, आफू घरै छोडिँदो रहेछ। कहिले कपडा आउँछ मान्छे उता रत्न पार्कतिर छोडिँदो रहेछन्, कहिले मुन्द्रा छोडिँदो रहेछन्। आज मुन्द्रा र चस्मा छोडिएछन्, मान्छे मात्रै आएछन्। आजबाट चाहिँ यो क्लब लट्टे कमेडी क्लब हुँदैछ, जोरदार ताली। देख्नुभयो, ऐ हिजो अस्तिको भन्दा आज कति डबल त्रिपल ताली बज्यो आज। त्यही भएर अब आदरणीय साउदिया बस्ने मेरा ठुलोबा, कतारमा बस्ने मेरा मामा माइजू, म यी यस्तो मुन्द्रे कमेडी क्लब लट्टे कमेडी क्लबको सञ्चालक भएँ। म सन्चै छु, हाम्रो घर बा आमा सबै सन्चै छन्। दिदी ठिक छ?
के ठिक छ नि?
ओइ ओइ ओइ, के हो के हो के हो
अनि अरुणा यामा नि
ठिक्क पारो, ठिक्क पारो, ठिक्क
यो? ओ अध्यक्षज्यू, तपाईँ अगाडि यत्रो अध्यक्षता ग्रहण गरिराख्नु भएको छ, म आउने एकछिन ढिला भयो भन्दैमा लट्टेको कमेडी क्लब भइसक्यो यहाँ।
भइसक्यो रे, झन्डै सिधाइसकेका। ऊ
चस्मा मुन्द्रा भेटियो।
तँलाई के भेट्यो अहिले?
ठुलो बाले मुन्द्रेको कमेडी क्लब चेन्ज गरेर लट्टेको कमेडी क्लब बनाइसके।
के हो ठुलो बा?
के हो यो? खै अनि दिनु पर्दैन?
ल होइन, आज त मलाई त के हो यो, घरमा पनि टेन्सन, बाहिर पनि टेन्सन, यहाँ आयो आउने बित्तिकै यो अनि बसे पनि अतिथि नै जस्तै पो बसेको छ। तपाईँ अतिथि हो?
मेरो घरमा को अतिथि हुन्छ त?
ल,
घर मेरो, रजाइँ तेरो। खै
मैले के रजाइ गरेको छु?
यत्रो बत्ती बालेको छ, न बत्तीको पैसा दिन्छ न बैठकको पैसा दिन्छ, घरमा 10 थरी मान्छे बोलाएको छ। ल यहाँ नगद गनिहाल्छ, यहाँ
आफ्नै गोजीमा सुक्को छैन होला, नगद गनिहाल।
नगद गर्ने कति नै त्यत्रामा कहिले चाहिँ नेपाल आइडल टोली ल्याइदियो, फलानु ल्याइदियो, ओ उहाँ मिस नेपाल ल्याइदियो, वा वा धन्य मुन्द्रे भन्ने। आज चाहिँ मलाई अप्ठ्यारो पऱ्यो बेला खुरु उठ्नु जानु।
पैसा चाहिँदैन?
ल पैसा त कार्यक्रम गरेर पैसा दिन्छु त, अलिक अलिक भन्नु।
कहिले सकिन्छ तेरो कार्यक्रम? खै
मुन्द्रेकै रूप देखाउनु पर्ने हो क्या मैले?
पुरै कानबाट घुमाएर हान्देऊ न।
यस्तो गरेर फेरि मैले मुन्द्रेको त फेरि एक एक्सन दिएपछि उयो नि ठुलो भए कसरी कब्जा गर्नुपर्छ मलाई थाहा छैन फेरि।
आज पुरै सक्ने हो, आज पुरै सक्ने हो
पुरै हो।
होइन
ठुलो बालाई।
अब त त्यसै परे म नि हकै लाग्छ नि, यत्रो कार्यक्रम चलाइसकेपछि छोड्छु म? बोलाउँ?
होइन, मुन्द्रा तैँले मात्रै लाछस्, मेरो छैन, म सक्दिनँ।
ए त्यो कानले थेग्न नसक्ने मुन्द्रा लाएर हुन्छ, कान पनि गतिलो हुनु पऱ्यो नि। मेरो भा, मेरो अङ्कल, मेरो हजुर, अब जे भने पनि हजुर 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 नै हो मेरो, होइन? हजुरले अब सेवा गर्ने अवसर दिनुभएको छ, फेरि दिनु पऱ्यो हजुर। मानौ
ल ठिक छ, लट्टेले मारिसक्यो।
ल ल हस्। आजको दिन त मेरो लागि त थत्तेरी। अब मुन्द्रेको कमेडी क्लबमा आउनु पऱ्यो। यत्रो आरती स्पेक्ट्राले चाहिँ नि ब्रान्डिङ गरेको छ, आरती स्पेक्ट्रा मुन्द्रेको कमेडी क्लब। अब अध्यक्ष यस्तो राम्री भएर आउनुहुन्छ, अरू सारा दर्शक आउनुहुन्छ भन भनेर नुहाउन छिरेको जाडोमा यसो खोलेको एकदमै धेरै तातो आयो, धेरै तातो भयो भनेर चिसो खोलेको तातो आउनै बन्द भयो। चिसो पानीले नुहाएको एक परन त त्यहीँ परिगई। बाहिर आएर घाम लागेर जिउ तताउँछु भन्छु, घाम लाग्दैन। घाम कुर्दा कुर्दा लुगा हेर्छु लुगै छैन। लन्द भनेर आइरन लाउन दिएको, आइरन लाएर आइरन तर झरेछ, प्यान्टको त पछाडिको दुईवटा पाटै छैन। भन भनेर डायल क्लिनिङमा गएर बल्ल बल्ल अलिअलि मिल्ने ठिक छ।
ए आगो, ए भाडाको
भाडाको आज त कुन चाहिँको धुन दिएर राख्यो त्यही पनि लिएर आएको छु, अब तै पनि बेलुका चाँडै ल्याइदिनु भनिरहेछ। सबै भयो, लुगा सुगा मिल्यो, अब हिँड्छु भनेर मोटरसाइकल स्टार्ट गर्छु, पेट्रोल छैन।
दशा,
अनि डोर्याउँदै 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 ल्याएर पेट्रोल हाल्छु भन्छु, पैसा छैन। अनि उधारो दिनु मिल्दैन, म मुन्द्रेको कमेडी क्लब चलाउने भने तिम्रा कमेडी क्लबको मतलब छैन, संसारमा एउटै चिज उधारोमा पाइँदैन, त्यो हो पेट्रोल।
अर्को दशा।
कहिलेकाहीँ पैसा तिरेर त पाइँदैन भन्छ। ल भनेर कतिको हाल्ने थाहा छ? आधा लिटर हालेर
प्रोग्राम के बेजत पनि।
आधा लिटर पेट्रोल हाल्न मिल्दैन भन्छ फेरि। अनि मैले भने हेर संसार भने सबै आधा सबै सानो होइन, चाउचाउहरू पनि फुच्चे चाउचाउ आउन थालिसके, चिसो पदार्थ पनि फुच्चे आइसके, चिया आधा कप खान मिल्छ, फिल्म आधा लभ आधा पाना आधा बाटो बनिसक्यो, पेट्रोल आधा लिटर हाल्नु मिल्दैन, तै पनि मिल्दैन भन्थ्यो। मैले यसो गरिदिएको, हाल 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 भने अलिक डराएर हालेको 2 पोइन्ट बढी हाल्दैछ। अरू केही छैन। अब कार्यक्रम अगाडि बढाउनु पर्छ। अब सबभन्दा गजबको कुरा त दुर्घटना।
मान्छेको आजभोलि म यति समाचार सुन्ने गर्दछु, बिहान तपाईँहरूले पनि समाचार सुन्नुहुन्छ होला, पत्र पत्रिका पढ्नुपर्छ होला, जतात्यतै हेऱ्यो दुर्घटनाको समाचार आउँछ। शैक्षिक भ्रमणमा गएका विद्यार्थीहरूको गाडी दुर्घटनामा परेर 30औँजनाको मृत्यु भइसकेको छ। र कहिलेकाहीँ धेरैजसो नेपालमा प्लेन पनि दुर्घटना हुने गर्दछ, हेलिकप्टर दुर्घटना हुने गर्छ। प्राय दिनमा कहीँ न कतै देशभरमा एक दुईजना दुर्घटनामा नपरेको र एक दुईजनाको ज्यान नगएको त दिनै छैन। सधैँ हामी मरेको घटना सुन्दा एकदमै दुःख लागेर आउँछ। र यो दुर्घटनाको खबर सुन्दा र दुर्घटनामा मृत्यु भएको सुन्दा मलाई बडो अचम्म लाग्छ। मराइ पनि दुई किसिमको छ, एउटा महँगो मराइ, एउटा सस्तो मराइ।
कसरी?
हेर्नुहोस्, हेलिकप्टर यदि दुर्घटना भयो र त्यो हेलिकप्टरमा 3जना मात्रै प्यासेन्जर छन् र 3जनाको मृत्यु भयो भनेदेखि हतार हतार यहाँ पुरै आयोग गठन हुन्छ, छानबिन समिति गठन हुन्छ, प्रतिवेदन प्रस्तुत हुन्छ, के भो कसो भो वक्तव्य निक्लन्छ, सारा सरकारले, मन्त्रीले, मन्त्रालयले दुःख व्यक्त गर्छन्। तर गाडी पल्टेर 50औँजनाको मृत्यु भयो भने न आयोग गठन हुन्छ, न छानबिन समिति गठन हुन्छ, न कसैले दुःख व्यक्त गर्छ। ए बाबा, मृत्यु त मृत्यु नै हो नि। हेलिकप्टर चढेर, प्लेन चढेर, प्लेन दुर्घटना, हेलिकप्टर दुर्घटना भएर मृत्यु भयो भने मृत्यु नै हो, गाडी दुर्घटना भए पनि आखिर जनताको मृत्यु त मृत्यु नै हो। तर किन यस्तो भेदभाव? गुडाइको मृत्युभन्दा उडाइको मृत्युको किन यत्रो महत्त्व? तर मैले भन्न खोजेको चाहिँ फेरि हेलिकप्टर प्लेनहरू दुर्घटना हुँदाखेरि त्यसको छानबिन नगरौँ, त्यस्तो आयोग गठन नगरौँ, त्यसलाई महत्त्व नदिउँ भन्न खोजेको होइन। तर हेलिकप्टर र उड्ने कुराको जस्तै गुड्ने कुराको मृत्युको पनि महत्त्व त दिनु परेन।
पर्यो नि।
हेर्नुहोस् त, साराको ज्यान गइरहेको छ। साइकल चढेर हिँडेको मान्छे खाल्टोमा परेर मर्छ, त्यसमा केही मतलब छैन। त्यस्तै पऱ्यो भने जोक पो हुन्छ, खाल्टो पनि कत्रो बनाएको छ है, साइकलै खर्लप्पै छिर्ने। ल हेर्नुहोस् त, आखिर मृत्यु त आखिर सबैको मृत्यु नै हो। जताततै दुर्घटनाको समाचार सुनिन्छ। अनि गाडी चलाउने गुरुजीहरूलाई हेऱ्यो भनेदेखि यत्रा यत्रा हुन्छन्, गाडी मारौँला जस्तो आउँछ। टिप्पर भने त अहिले त यस्तो भइसक्यो नेपालमा, यो फ्रान्सको गोलकिपर र नेपालको टिप्पर उस्तै हो। फ्रान्सको गोलकिपरले पनि पाएपछि बल च्याप्पै समाउँछ, टिप्परले पनि भेटेपछि लतार्दै लिएर गइहाल्छ। हुन्छ, अब यो टिप्पर पनि एउटा गाडी नै हो, व्यवसायीहरूले किनेका छन्, यसमा पनि सबैको लगानी परेको छ। यो नराम्रो भन्न खोजेको त होइन, तर टिप्पर चलाउँदाखेरि र टिप्परलाई जुन प्रकारले चाहिँ प्रयोग गरिएको छ त्यसले गर्दा धेरैको मृत्यु भइसकेको छ एकदम नै। त्यसकारण टिप्पर आजभोलि देख्यो भने त आया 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 काल आएको जस्तो भइसकेको छ मान्छेहरूलाई। त्यस कारणले यो नेपाली माटो अनुसार, नेपाली बाटो अनुसार, नेपालको चाहिँ जुन खालको चाहिँ बाटो छ त्यो अनुसारको टिप्पर नसुहाएको हो कि जस्तो मलाई लाग्छ। कस्तो लाग्छ तपाईँलाई?
एकदमै समय सुहाउँदो र देश सुहाउँदो खालको चालक र गाडी पनि हुनु पर्यो।
र अर्को कुरा, सबैभन्दा ठुलो कुरा चाहिँ के हो भनेदेखि संसारको एउटा मात्रै देश नेपाल होला जहाँ लाइसेन्स वितरण गर्दाखेरि गाडी चलाउनु पर्दैन, ट्रायल दिँदा रोक्न मात्रै जाने हुन्छ। अब लाइसेन्स दिँदा रोक्न मात्रै जान्नेलाई दिएको छ, चलाउन जानेकै छैन। अब त्यस्ता टिप्पर होस् अथवा बस होस्, यस्ता दुर्गममा यस्ता कच्ची बाटोमा चलाउने भएपछि त लाइसेन्स दिने अधिकारी त्यही गाडीमा बसेर ल चलाएर हिँड भनेर लिएर गएर चलाएको हेरेर दिए हुन्छ नि। गाडी चलाउने उहाँ अनि ट्रायल दिने चाहिँ यहाँ तल सफा ठाउँमा बिस्तारो रोके हुन्छ, उकालो ओह्रालो मतलबै छैन।
उकालो ओह्रालो हेर्नै पर्दैन।
लाइसेन्स लिएको छ ट्रायल पास गरेर, तर त्यो उकालोमा गाडी चलाएकै हुँदैन अनि कहाँबाट जान्ने हुन्छ। त्यस कारणले यस विषयमा सम्बन्धित निकायको ध्यान जाओस् भन्न चाहन्छु र दैनिक जस्तो यस्ता मृत्युका खबर सुन्न नपरोस्। अनि के हो, आज पुरै रातो छ त, जुत्ता पनि रातो, मखमलको जुत्ता, आमामामा खुट्टा।
रातो रातो तातो तातोको कुरा गर्नुपर्छ क्या मुन्द्रु।
तपाईँ त गाडी बाटोतिर यसो हिँड्नुभयो भने पनि गाडी चलाउने मान्छे ठ्याक्कै रोक्छ होला मोटरसाइकल पनि, ए रातो बत्ती बल्यो भनेर। अनि अरू रातो बत्ती बल्दा चाहिँ रोकिन्छ, बत्ती बलिरहन्छ, गाडी मोटरसाइकल जान्छन्। तपाईँ रातो बत्ती अगाडि बस्दिएपछि तपाईँ जता गयो त्यतै जान्छ, बत्तीकै फलो गरेर। अब एकैछिन दाउका कुरा गरौँ। भर्खरै मात्र एउटा चलचित्र बनेको छ जसको नाम नै चौका दाउ छ। बडो धेरै नै अङ्कबाट आइरहेको छ, जस्तो 6 1 6 होइन 1, त्यसै गरी कोही 12 मासे, 100 कडा 10, अब सिधै छक्का र पन्जा होइन, 2 किनारा, धेरै जसो अङ्कबाट पनि चलचित्रको नाम राखिएको छ।
1 12 10
र त्यस्तै अर्को एउटा पछिल्लो समय निर्माण भएको चलचित्र हो चौका दाउ, चौका दाउ 4।
4।
अब यो चौका दाउ भन्ने बित्तिकै यसलाई चाहिँ कौडा खेल्नेहरूले, जुवा खेल्नेहरूले पनि चौका दाउ भनेर चाहिँ यसलाई लिने गर्दछन्, अथवा चौका दाउको नामबाट अर्कै दाउ पनि हुनसक्छ, निर्माताले लगानी लगाएर नाफा खाने दाउ पनि हुनसक्छ होइन। त्यसकारणले के कस्तो दाउको लागि यो चौका दाउ आउँदैछ, पुस 27 गते प्रदर्शन हुने, त्यो कुरा अब हाम्रो अतिथिबाटै जानकारी लिउँ। म यहाँहरू माझमा छोटो समयमा अत्यन्तै लोकप्रिय हुनुभएका र अत्यन्तै राम्रो अभिनय गरेर दर्शकको मन जित्न सफल हुनुभएका यस्ता कलाकार जो चलचित्रमा अहिले नुनको रूपमा प्रयोग हुनुभएको छ। नुन नहालेपछि तरकारी कस्तो हुन्छ, ठ्याक्कै अहिले त्यस्तै भएको छ। उहाँ भनौँ भने हरेक चलचित्र खल्लो हुने गर्दछ र यति धेरै व्यस्त हुनुहुन्छ, यति धेरै व्यस्त हुनुहुन्छ, बल्ल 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 मैले फेला पारेको छु। चौका दाउको बारेमा प्रश्न पार्नका लागि आउँदै हुनुहुन्छ पछिल्लो समयका एकदम व्यस्त कलाकार, मस्त कलाकार रविन्द्र झा।
तताउँदा कुराउनी, तताउँदा बिलाउनी, हाम्रो कुरा कसले मिलाउने, एलै बरी हाम्रो कुरा कसले मिलाउने।
हाय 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 रविन्द्र सर, धेरै धेरै स्वागत छ हजुरलाई मुन्द्रेको कमेडी क्लबमा।
धन्यवाद।
Thank you, thank you,
thank you, thank you.
यति व्यस्त हुनुहुन्छ आजभोलि, यति चलचित्रमा रविन्द्रजी हुनुहुन्छ। रविन्द्र झा नभएको त चलचित्रै छैन।
हो र? कस्तो मैले थाहा नपाएको।
ल उहाँ त यस्तै हो, केही पनि थाहा पाउनुहुन्न।
अहिले होइन, अहिले म बाटोबाट आउँदै थिएँ अनि बाटोमा मैले धेरै पोस्टरहरू टालेको देखेको थिएँ। यो एउटा मेरो अनुहार थिएन त।
तपाईँको थिएन?
थिएन त।
धेरै पोस्टरमा आफ्नो फोटो राख्यो भने कन्फ्युज हुन्छ भनेर नराखेको होला।
हो र?
नहरे हो कि?
ए त्यसो भए हलभित्रै छिरेर गएर हेर्नुपर्छ है।
हजुर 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 हजुर, ल बस्नु, ल आउनुहोस्, एकदम एकदम सुत्नुहोस् एकछिन, के भएर होइन।
हो, धन्यवाद दिदी। सुत्न पाइन्छ? होइन, धेरैजना हेरिरहेछ। मेरो अलरेडी त्यतिकै सेकुवा जस्तो मुटु भएको छ, अहिले सुत्यो भने त अरू के होला के होला।
रविन्द्रजी, करेला बहके लिपस्टिक के लपलप लगेलु कमरिया ढिङचाक कमरिया ढिङचाक।
हजुर। आहा,
ए रविन्द्रजीबाट यति रमाइलो हुन्छ, यति रमाइलो हुन्छ। वास्तवमा भन्ने हो भनेदेखि रविन्द्रजीको म अत्यन्तै ठुलो फ्यान हुँ, तर अब यो जाडोमा फ्यानको त काम छैन, अहिलेलाई त हिटर भन्नु पऱ्यो होइन।
गम्के गर न, गम्के
तपाईँको पहिलो साह्रै नै गम्भीर हुनुभयो क्या
होइन, तपाईँले गम्भीर कुरा नै गरिदिनु भयो।
रविन्द्रजी।
हजुर।
अहिले भर्खरै हाम्रो तपाईँको जुन इन्ट्री भयो, इन्ट्रीमा गीत जुन बज्यो, जुन गीत चाहिँ प्रसिद्ध अत्यन्तै वरिष्ठ सङ्गीतकार शम्भुजित बास्कोटाज्यूकै सङ्गीत, उहाँकै चलचित्र र उहाँकै स्वर थियो।
रमाइलो मान्छे।
शम्भुजित बास्कोटाको स्वरमा तपाईँ नाच्न पाउँदा कस्तो लाग्यो?
आहा, त्यसको त कुरै नगर्नुहोस्।
आहा,
मलाई त कहिले सपनामा पनि सोचेको थिएन कि शम्भुजित बास्कोटाजीको गीतमा सङ्गीतमा म कहिले ढाड हलाउला भनेर, तर त्यस्तो मौका पाएँ एकदमै म।
तपाईँको अब पुस 27 गते चौकादा आउँदैछ, त्यसभन्दा अगाडि चङ्गाचेट, चङ्गाचेटमा बडा तपाईँको उदित नारायणको झाको रोल कस्तो राम्रो गर्नुभएको थियो।
हजुर हजुर। नभन्नु त्यस्तो।
पहिलो फिल्म कुन रविन्द्रजी तपाईँको?
पहिलो फिल्म चाहिँ अब भन्दाखेरि बाह्र नेपाली एक चिहान, चङ्खे सङ्खे पङ्खे, अनि त्यसपछि जात्रा। अब त भयो।
यो चाहिँ कस्तो फिल्म? 12 नेपाली एक च्यान भनेको।
ए दामी छ नि, रिलिज भएन, च्यारिटी सो मात्रै गरायो।
ए ए भनेपछि निर्माताको घरतिर मात्रै चल्यो,
हो हजुर हजुर, दर्शकतिर आएन, फिक्स दर्शक थियो, नोटिस गरेको दर्शक।
दर्शकतिर। सँगै चङ्गे पङ्खे।
हजुर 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 हजुर।
त्यसपछि अर्को तपाईँको जात्रा हो, जात्रामा चाहिँ
आगो लगाइदिनु भएछ जात्रामा।
हो र, कस्तो दिदी।
जात्राबाट त उहाँको त फिल्मको मात्रा यति बढ्दै गयो, यति बढ्दै गयो, कुरै नगरौँ, चौका दाउसम्म आइपुग्नु भएको छ। अनि अब के छ अहिलेको चलचित्र, अहिले के गरिरहनु भएको छ?
अहिले पनि चलचित्र अहिले वर्तमानमा त अहिले डबिङहरू धेरै चाहिँ त्यहाँ थन्केको राखेको थियो, अनि अहिले डबिङतिर मात्रै गइरहेको छु।
हजुर
अब जात्रै जात्रा भइरहेको थियो, आधी फिल्म बनेर त्यो ब्रेक भएछ, हाम्रो विपिन कार्कीजीको एक्सिडेन्ट भएर।
अध्यक्षज्यू, अब चौका दाउबाट अर्को एकजना पनि सिनियर कलाकार आज हाम्रो मुन्द्रेको कमेडी क्लबमा आउँदै हुनुहुन्छ। म उहाँलाई एकछिन स्वागत गर्न चाहन्छु। हजुर एकछिन बस्नु होला है त।
ए मलाई लाग्यो मलाई नै
तपाईँ
ठिक छ, होइन होइन होइन, म कोसिस गर्छु, तर बत्ती निभाइदिनुहोस् न।
सुत्नु भयो नि हुन्छ एकछिन, ल ठिकै छ।
उज्यालोमा सुत्ने बानी छैन।
अब लाज लाग्छ।
अनि सबै बत्ती निभाएर कार्यक्रम खिचेपछि हेर्ने दर्शकले नि के बत्ती निभाएर हेर्ने?
ए ला, कस्तो बिर्सेको कार्यक्रम पो भइरहेछ।
र म अब स्वागत गर्न चाहन्छु एउटा त्यस्तो कलाकार जो एकदमै सिनियर हुनुहुन्छ, एकदमै नै उहाँ स्टेजमा होस् अथवा प्यारोडी गीतमा होस् अथवा निर्माताको रूपमा धेरैवटा चलचित्र बनाइसकेपछि बिचमा फेरि ग्याप गरेर फेरि अहिले पछिल्लो समय चौका दाउ मार्फत फेरि दर्शकहरूको माझमा आउनुहुन्छ एकदमै वरिष्ठ कलाकार सिनियर दाई। म निम्त्याउन चाहन्छु मुन्द्रेको कमेडी क्लबमा उनै कलाकार तैयब शाह।
पल्लो छेउमा एउटी सानानी, मेरो घरको पल्लो छेउमा एउटी सानानी, हेर्छ मलाई घरि घरि आँखा तानी तानी।
ओहो वाह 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 वाह,
मेरो घरको पल्लो छेउमा एउटी सानानी।
एउटी सानानी। तैयब दाई, यहाँलाई धेरै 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 स्वागत छ आरती श्रेष्ठ मुन्द्रेको कमेडी क्लबमा।
नमस्कार,
अनि सानो नानी भनेर त सिधै यतातिर पो लाग्नुभयो त हजुर।
होइन त सानो नानी होइन नि त, उहाँ त अहिले चलचित्रको ठुलो नानी।
ठुलो नानी।
Thank you दाइ, thank you so much.
एकदमै धेरै धेरै धन्यवाद दाइ, स्वागत छ, बस्नु दाइ।
Thank you, धन्यवाद।
ल ठिक छ तैयब दाइ, धेरै पछि पो फेरि चलचित्रमा आउनुभयो त, के हो यो?
लगभग 20 वर्ष पछि।
20 वर्ष पिन्सिन पकाएर यता आउनुभयो।
ए आरामले।
पहिले त फिल्म पनि बनाउनु भएको होइन हाम्रो तैयब दाइले?
दाइको फिल्ममै खेलेको छु नि मैले आवारामा।
अनि बेमानी बनाएँ, त्योभन्दा अगाडि चाहना
रविन्द्रजी, पहिले चिनाजानी थियो तैयब दाइसँग तपाईँको?
थिएन।
थिएन।
मलाई यो फिल्म खेल्दा
अकस्मात चलचित्रमा सँगै हुँदा कस्तो? तपाईँ अब सन्तोष दाई, रविन्द्रजी, अब हुँदा विल्सनजीसँग त पहिले रामकानीमै गरिसक्नु भएको थियो, कस्तो माहौल कस्तो बन्यो?
मलाई त एकदम राम्रो लाग्यो। यस्तो फिल भइरहेको थियो कि अब उहाँसँग म एडजस्ट गर्न सक्छु कि सक्दिनँ। तर मलाई चाहिँ कस्तो तैयब सर लाग्नुभयो भने मेरै एजको हुनुहुन्छ जस्तो लाग्यो।
ए आफ्नै यसको ए
मेरै एजको हो कि भन्ने जस्तो
हो त।
रविन्द्रजीको भनेपछि त यहाँ त के केटाकेटी पाराको तैयब दाई चाहिँ?
फिल भयो।
होइन, उहाँ चाहिँ आइसीमा हो, उहाँ आइसी, म एनसी।
हजुर हजुर।
अनि यो चौका दाउ दाई धेरै पछि तपाईँले रिटर्न गर्नुभएको छ, मेजर रोलमा हुनुहुन्छ चौका दाउमा। समुजित दाईले फिल्म बनाउनु भयो, तपाईँलाई लिनुभयो, के दाउ हो त यो तपाईँहरूको? यो चौकै कौडाकै दाउ हो अथवा अर्कै दाउ हो?
होइन, यो कस्तो भने हरेक
चारजनाको एउटै दाउ, वर्षा राव।
एउटै दाउ।
तर एउटै दाउ हो, तर सबैले आफ्नो आफ्नै दाउ खेलिरहेको छ कि उसलाई छिड्की लाएर म चाहिँ आउँ, म चाहिँ दाउ मारौँ भन्ने चाहिँ सबै चारैजनाको र हिरोको भनौँ न सबै त्यहाँ चाहिँ हिरो हामी।
हजुर, यसको हिरो को खास?
कुरै भएन।
सबैजना हिरो?
ए बुढा 50 ओभरको चारजना हिरो छन् यहाँ।
हिरोनी जम्मा एउटा छ,
हिरोइन त होला नि तिनवटा हिरोइन होइन,
तिनवटा छन्, तिनवटा छन्। भनेपछि रविन्द्रजी तपाईँको पेयर छैनन्?
के त्यसमा होइन,
वर्षाजी तपाईँको हिरोइन होइन?
चारैजनाको हिरोइनमा।
अब सबै त्यही त्यसकै द्वन्द्व छ त्यो भित्र।
अर्को वर्षाको इन्ट्री भयो।
अब मलाई के अरे वर्षासँग
Hero
ससुरजी नमस्ते।
ओहो, को ससुरजी? वा
होइन होइन तपाईँलाई भन्नुभएको
ल उता छोरा यता ससुरजी भनेर म मिलाउनु कुरा खोज्दैछु।
हो?
What is this?
What is this?
Hello, के छ?
एकदम ठिक छ। ओहो कस्तो कडा।
ससुरजीसँग पहिलोचोटि म हात मिलाउँछु न, पहिलो नारी पनि बन्न सक्छु कि?
अनि ए
हो नि,
हो कि होइन?
हो नि।
हो नि,
ससुरासँग हस्तमिलन गरेको बुहारी भनेर लु न्युज आओस् त।
एहे ल है।
ओहो
के छ त, जेसुकै होस्।
के छ त भने त्यसै होस् फेरि। पुरै रविन्द्रजीलाई एट्याक आज।
के हाइलाइट यो
होइन,
आज म टाइम लिनु पर्यो क्या, अरू बेला फिल्मतिर टाइम दिँदा दिँदै ठिक्क आज हाम्रो टाइम म्यानेज गरौँ न।
ओहो यसरी नगरिदिनुहोस् न, लाग्छ हथौरोले त्यस्तो गर्दै हुनुहुन्छ।
अब यतिको गर्दा यसो तर्सिने मान्छे यसो गर्यो भने के हुन्छ?
सकिन्छु नि, रियलिस्टिकलाई त कन्ट्रोल गर्न पाएको छैन, बनावटीलाई कसरी कन्ट्रोल गर्न पाउँछु
मान्छे कमेडीमा मात्रै जम्छ, हिरो हुने खालको है।
हो र? यताबाट पनि त्यही प्रस्ताव।
कपालमा कुन तेल लगाएको? रिफाइन तोरी तेल चिर्लिक्क परेर आउनुभएको छ त।
होइन होइन, त्यो तिलको तेल,
रिफाइन्ड
तिलको तेल।
हजुर दियो बत्ती बाल्छ नि त्यो तेल, ताकि लगायो भने मेरो कपाल पनि बत्ती जस्तै एकदम हाइलाइट हो।
उता ससुरजी भनेको सातो पुत्लो गयो, ससुरजीबाट चेन्ज गरौँ न त।
के चेन्ज गर्ने?
ससुरजी
साइनो ससुरजी भनेको सातो पुत्लो उड्यो नि। होइन, खास चाहिँ के भनेदेखि नि म पनि विवाहित त विवाहित हो, तर घरकोसँग खासै जम्दैन के।
ए हो र?
त्यही भएको कारणले गर्दाखेरि अब यता मिलाउँ कि भनेर।
होइन,
फिल्मको जस्तै, फिल्मको जस्तै।
अनि मुद्दा लाग्छ नि त, दुईटा बिहा गर्नु त हुँदैन
मिलाउन त
कसले?
कसैले पनि।
म गर्छु नि त, कसले के गर्छ?
उहाँ फेरि एउटा ठेगान लगाइसकेपछि अर्को गर्ने हो कि?
ए हो, अब उसको सम्पत्ति खाने अनि उसलाई छोड्ने, उसको सम्पत्ति खाने, त्यही हो।
ए त्यस्तो हो। ए त्यो एउटा डट आउँछ नि लिखो एन्ड फेको भनेर, त्यस्तै हो तपाईँको बिहे
लिखो
उहाँ दाइजो लिएर आउने अरे बढी तगडा
हो?
दाइजो पनि के लिएर आउनु, गलाभरि दाइजो दाइजो छ।
बच्चा लिएर आउँदा नि बच्चा, दाइजो दुईवटा बच्चा।
यो उमेरमा बच्चाको रहर हेर्नु नै। यो चिनिया छु नि फिल्म निर्माता, त्यही भएर सायद हानेको कोही न यता मिल्छ न उता मिल्छ।
तैयब दाइलाई चिने छैन फुलन्तीको आमाले? फिल्म पनि कस्तो फेरि आमा र बही मान्छे।
खोइ म बिचमा बस्छु, त्यसपछि म
हो हो हो।
निर्माता होइन निर्माया।
यो उमेरमा त यस्तो जवानीमा कस्तो थियो होला, धन्न भेट्छ नि।
ल है पर्ला जस्तो नि त,
यता चाहिँ के भएको,
के भएको छैन, म अर्कै फिलिङ्स आइरहेछ मलाई।
रविन्द्रजी कस्तो फिलिङ्स आइरहेको छ भन्नु त?
अब त्यो भन्न मिल्दैन के अरे, अब बुझ्नेले बुझिसक्यो होला के अरे।
के त जनकपुरको मिथिलामा भित्र्याउने हो त फुलन्तीको आमा? जनकपुर हो उहाँको घर त,
हो
के छ विचार, के छ विचार?
एकदमै ऐतिहासिक नगरी।
म लटरी लगाउँछु, हेरौँ के हुन्छ, म कोसिस गर्छु।
लोटरी ऊ आफै लोटरी हो नि, के को लोटरी लाउने?
होइन, तापनि अलि सोच विचार गर्नु पर्यो नि त, के छ कहाँ, त्यो भन्सार कट्छ कि कट्दैन, सबै कुरो सबै बुझ्नु पर्यो नि, होइन?
ए उता
कस्टम तिर्नुपर्छ र।
तिर्नु परिहाल्छ नि,
फुलन्देको आमाबाट त माया मात्रै निस्किन्छ।
हो र। त्यो
ए अप्ठ्यारो पर्छ र त अघि ससुरजी भनेर यता साइड हान्नु भनेको यता आँखा झिम्काएर हैरान, यता फेरि असिन पसिन भएर हैरान।
अनि
तपाईँलाई त के हो फुलन्तीको आमा? यो त तैयब दाइले पो पुरै आँखा झिम्क्या झिम्कै हुनुहुन्छ।
कोन त
परिसक्यो,
अहिलेसम्म त दुईटा मात्र फेरि तपाईँसँग गऱ्यो भने छिट्टै मैले तिनवटा बनाउनु पर्छ, फेरि के गर्नु?
उहाँको फिल्म हेर्नु भएको छ तपाईँले?
ओहो,
हेरे होला बिर्सेको होला, फेरि अब दुईजना बसेर हेर्ने नि, अब त आफै बनाउने के के हो उहिलेको फिल्म हेरेर
ए
आफै बनाउने आफै हेर्ने,
आफै बनाउने आफै हेर्ने, दुईजना मात्रै खेलौँ, दुईजना मात्रै
दुईजना मात्रै हेर्ने नि होइन?
ला ला
ए
अनि हामी दुईजनामा चुम्बकीय शक्ति कसको पावरफुल छ?
सक्यो। अहिले चेक गरौँ भन्दा नमिल्ने, अब
मिल्छ मिल्छ, दिपा दिदीसँग इजाजत लियो भने मिल्छ।
कसरी चेक गरौँ त, नाचेर कि
यसो गर्ने, डान्स गरेर थाहा हुन्छ।
नाचेर डान्सबाट हो।
तेर अरू पनि काम छ, तर डान्समै अब रमाइलो हुन्छ नि होइन?
ए हुन्छ,
कमरिया
ओइ
ला
यताको त यतिकोले काम चल्छ मलाई चाहिँ, यताको तराई मार्ने हो।
मार्ने हो।
अब
ताई भन्दिनँ।
यो उमेरमा हड्डी खुस्क्यो भने म जिम्मेवारी छुइनँ, जोडिँदैन म।
ए खुस्किँदैन, सबै स्ट्रङ छ ल।
ला
तताउँदा कुराउनी, तताउँदा बिलाउनी, हाम्रो कुरा कसले मिलाउने? हाम्रो कुरा कसले मिलाउने?
प्यारी प्यारी क्या हो प्यारी।
अरूलाई त अब के भयो, तर मलाई पो कन्फ्युज भयो, कुनलाई रोज्ने होला। ओ my God, what is this, के गर्नु होला?
What is this, what is this?
बसेरै डिसिजन गरौँ। एक एकजना जोताएर भएन, अब हलगोरीलाई दुइटै जोताउनु पर्ला जस्तो लाग्यो। के हो
बुढाको छ नि त ताकत छैन र,
ताकत यतिकोले कहाँ मैले देखेर
यो त चौका दाउकै कुरा आयो। एउटा केटीमा चारजना मान्छे घुमेको चौका दाउ,
घुमेको चौका दाउ यहाँ तिर्की दाउ। कहिले चौका भने म पनि यहाँ छु नि।
तिर्की दाउ, तिर्की।
मङ्गलले आफ्नो ढङ्गले अनि त्यो चौका त मलाई राख्यो भने त दुई दुईजना ठिकै हुन्थ्यो नि हामीहरू।
कति राम्रो देखे तिमी।
म त यस्तै हो।
होइन, तय दाइ पनि नाचिसकेपछि पो राम्रो देख्न थाल्नु त।
हो त।
किन नाच्नुभन्दा अगाडि चिनिँदैन नि त, त्यसले आँखाको भाका राम्रो थियो कि ए मिल्छ है।
हजुरको आँखाको भाका मिलिसक्यो?
खोइ को अन्त पावरवाला चस्माले के के देख्यो पनि। अरू दिन कमेडी गर्ने मान्छे आज फेरि कमेडी हरायो त गरौँ।
ला त अघिदेखि त भइरहेको थियो, तिमी आइसकेपछि सबै कता हरायो पो लाग्यो।
किन त्यस्तो नर्भस रविन्द्रजी? टेन्सन नलिनुहोस् न यार, म
होइन, नर्भस त म छँदै छैन, कुनै एक्लै थोरै छु म, यहाँ त धेरैजना छ नि, के को नर्भस?
घरकोलाई के गर्ने हिसाब गर्दै हुनुहुन्छ?
तपाईँको चाहिँ घरको के गर्ने?
होइन, त्यही हेर्नलाई त चौका दाउ हेर्नु जानु भने घरको के गरेको छ, बाहिर कसरी एडजस्ट गरेको छ, त्यो सिक्ने हो भने चौका दाउ हेर्न जानुपर्छ।
चौका दाउ हेर्नु।
ल।
है
म गएको चाहिँ जिस्कायो यो मान्छेले म त।
रविन्द्रजी कस्तो लागिरहेछ?
मलाई त एकदम आनन्द लागिरहेछ, अब लगातार एक महिनासम्म जाओस् न।
अनि यो चौका दाउ हाम्रो समुचित दाइले बनाउनु भएको, अरू पनि निर्माता हुनुहुन्छ कि उहाँ मात्रै हो?
होइन, शम्भुजितको छोरा हो शौर्यजित, शौर्यजितको प्रड्युसर शौर्यजित र मनोज राजभण्डारी दुईजना हो।
उहाँले पैसा लगायो। ए हजुर हजुर, दुईजना हुनुहुन्छ।
अनि चाहिँ अहिले शम्भुजितले त्यसको चाहिँ भार ल्याएको छ, छोरा चाहिँ बाहिर विदेशमा छ।
हजुर हजुर। चौका दाउमा सन्तोष दाई पनि लामो समयपछि कमब्याक हुनुहुन्छ चलचित्रमा होइन? सन्तोष पन्त दाई आदरणीय दाई। त्यसरी तपाईँ पनि झन्डै 20 वर्षपछिको पुनरागमन छ। अनि दुईजना चाहिँ अहिलेका जल्दाबल्दा हुनुहुन्छ, हाम्रो विल्सन विक्रम राई तक्नी बुढा र रविन्द्र झा। चारजनाको केमिस्ट्री कसरी मिल्यो?
अब साथी उमेरबाट हुँदैन, म 60 वर्षको उमेरको मान्छे 30 वर्षको पनि साथी हुनसक्छ, 20 वर्षको पनि साथी हुन्छ।
हजुर
एउटै माहौलमा बसिराख्दाखेरि चारजनाको मित्रता हुन्छ।
हजुर, हो रविन्द्रजी?
होइन, मलाई अब सबको आफ्नो आफ्नो हेराइ हुन्छ, सोचाइ हुन्छ, तर मलाई के लाग्यो भनेदेखि त्यो केमिस्ट्री किन यसरी मिलाउनु खोज्नु भयो होला भनेदेखि अब हरेक टाइपको, जस्तो अब 60 वर्षका पनि दर्शक छ नि त, हामीसँग 70सम्म दर्शक छ र 30 वर्षको पनि दर्शक छ, 40को पनि दर्शक छ, त्यो हिसाबले पनि होला कि त्यो सबैलाई चाहिँ समेटेर त्यो हिसाबले चाहिँ चारजनालाई राख्यो।
हजुर होला
तर बुढाबुढी त झन् जानै पर्छ।
हो, केटाकेटी जानु पर्दैन?
हो, एकदम, किन नजानुपर्ने, सबै जानुपर्छ।
होइन, छोराछोरीले पनि त बाउ आमालाई लिएर जानु पर्यो। भोलि त त्यो ठाउँमा त्यो छोराछोरी पनि त आउँछ नि।
भन्न खोजेको चाहिँ चलचित्र चाहिँ आम अहिले चलिरहेको जुन एउटा हुन्छ नि त होइन, लुकामारी त्यस्तो खालको, अब
कहाँ अब श्रीमतीले फोन गर्दाखेरि कहाँ छ भनेर भन्यो भने म त अफिसमा छु भन्छु, तर भएको चाहिँ गजल रेस्टुरेन्टमा हुन्छ।
भनेको गलततिर यताउता ढाँट्ने,
त्यो चिजहरू
हो,
श्रीमतीलाई ढाँट्ने भनेपछि
चाहिँ देखाइएको छ।
ढाँट्ने चिज चाहिँ हो।
श्रीमतीलाई ढाँट्ने, मोजमस्ती गर्ने, बाहिर हिँड्नु भनेपछि दाउ नि त्यही के दाउ त खास चाहिँ दाउ
खालि
होइन, दाउ त अब त्यहाँ के छ भनेदेखि चारजनाको अब एउटै माथि टार्गेट हुन्छ, हाम्रो वर्षा राउत, त्यो वर्षा राउतलाई मात्रै यो चारजनाले टार्गेट गरेको हुन्छ कि कसरी त्यसलाई चाहिँ म आफ्नोतिर ल्याउँ।
के हो?
सबले एकदम एक अर्कालाई ढाँटेर एकदम मिल्ने साथी, तर एउटा केटीको लागि यो चारैजना दुश्मन समेत बन्न पुग्छ एक अर्काको, त्यो टाइप छ।
आहा, त्यो टाइपको र के हाँस्य प्रधान चलचित्र हो रविजी?
तर एकदम फ्यान्टासी फिल्म हो
हास्य लेसन पनि छ यसमा। लेसन पनि किन दिएको छ भने गलत बाटो नजाऊ, होइन, गलत बाटो पनि भोलि चाहिँ तपाईँ श्रीमती नै काम आउँछ भन्ने देखाइएको छ।
यो तपाईँको फ्यान्टासी फिल्म छ।
आहा, हाम्रो रामकिशन दाइले भने जस्तो रिसाउँदा नि आफ्नै, खुसी हुँदा नि आफ्नै, जे गर्दै नि आफ्नै मान्छे आफ्नै भनेपछि त्यो
श्रीमती नै आफ्नै
जे भने नि आफ्नै।
सन्देश छ। र तपाईँलाई कतिको विश्वास छ? जस्तो रविन्द्रजीले धेरैवटा चलचित्र गरिराख्नु भएको छ, अहिले धेरै व्यस्त हुनुहुन्छ, मैले अघि भनिहालेँ तपाईँ, र यो फिल्ममा चाहिँ तपाईँको के फरक खालको अभिनय कस्तो के छ?
होइन, फरक त खालको त छ, एकदम भयानक मेरो रोल छ यसमा,
डराउनु।
एकदम भयानक। कस्तो भयानक भनेदेखि म जग्गा बेच्ने अफिसरको रोल गरेको छु।
तपाईँको एकदमै एउटा डायलग छ नि टेलरमा, त्यो अलिकति सुनाइदिनु।
ए त्यो चौका दाउको, तपाईँ शाहरुख खानलाई चिन्नुहुन्छ? चन्द्रमामा उसलाई जग्गा किनाउने व्यक्ति को?
र हामी कामना गर्न चाहन्छौँ पुस 27 गते प्रदर्शन हुने चलचित्र चौका दाउ एकदमै सफल होस्।
धन्यवाद।
चौका दाउको कुरालाई लिएर यहाँ आइदिनु भयो रविन्द्रजी पहिलोचोटि, र लामो समयपछि फेरि ग्यापपछि चाहिँ तैयब दाई फिल्ममा आउँदै हुनुहुन्छ, फेरि पनि तपाईँ चलचित्र निर्माण गर्दै जानुहोस् र यही चलचित्र क्षेत्रमा रहनुहोस्। तपाईँलाई धेरै धेरै शुभकामना छ र रविन्द्रजीलाई पनि धेरै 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 शुभकामना छ। अहिले रविन्द्रजी भनेको हट केक हुनुहुन्छ, प्रत्येक फिल्ममा तपाईँ हुनुहुन्छ एकदमै।
होइन, भनाइमा मात्रै हट भएर खाइ नदिनु होला।
यसै गरी दाइ हजुरलाई पनि धेरै धेरै शुभकामना।
धन्यवाद, धन्यवाद।
यहाँहरू सबैलाई thank you very much. आदरणीय दर्शक महानुभावहरू, पुस 27 गते चौका दाउ चलचित्र हल हलमा प्रदर्शन हुन्छ, यहाँहरू पनि गएर हेर्न सक्नुहुन्छ। चौका दाउको विषयमा हामीले धेरै छलफल गऱ्यौँ, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै सबैजनालाई शुभरात्रि, धन्यवाद।
सँगै फिलिङ।